र दर्शकवृन्द, अहिले हामी गोविन्द प्लाजामा रहेको म्याक्स टेलर दोकानमा आएको छौँ र अहिले यहाँ म्याक्स टेलर दोकानको दोकानदार हामीसँग उपस्थित हुनुहुन्छ र हामी उहाँसँग पनि जान्ने कोसिस गर्नेछौँ उहाँले भोलिको दिनमा स्वतन्त्रता दिवस कस्तो प्रकारले सेलिब्रेट गर्नुहुँदैछ र उहाँलाई स्वतन्त्रता दिवसको विषयमा कतिको जानकारी रहेछ उहाँसँग जान्नेछौँ। आउनुहोस्, उहाँसँग हामी कुराकानी गर्नेछौँ। नमस्कार सर। सर्वप्रथम त तपाईँलाई जयगाउँ मिरर्समा धेरै धेरै स्वागत छ। र भोलि 15 अगस्त यानि स्वतन्त्रता दिवस हामी मनाउँदैछौँ है, अनि तपाईँहरू चाहिँ भोलिको दिन स्वतन्त्रता दिवस कस्तो प्रकारले सेलिब्रेट गर्नुहुँदैछ?
भोलिको हामीहरूको आजाद देश भएको थियो 1947मा। त्यही खुसीले हिजो भोलि हामी 15 अगस्त मनाउनुहुन्छ। भोलि चाहिँ खुसीको दिन हो, हामीहरू आजाद भएको थियो देश त त्यतिखेर।
भोलिको दिनमा है तपाईँहरू भने चाहिँ एकदमै राम्रोसँगले 1947 15 अगस्तमा हाम्रो देश आजाद भएको थियो र हामी हर कोही पुरै देशमा है एउटा फेस्टिभल भनौँ, राष्ट्र फेस्टिभलको रूपमा हामी मनाउँछौँ। र जस्तो प्रकारले हामीलाई स्वतन्त्रता है आजादी दिलाउनुमा कैयौँ मतलब धेरै महापुरुषहरूले आफ्नो बलिदान दिनुभएको छ है। त्यो भरिमा 5वटा महापुरुषहरूको नाम भन्न सक्नुहुन्छ?
देश आजाद गराउनु सुभाष चन्द्र बोस, महात्मा गान्धी यिनीहरू आजाद गराउनु भएको थियो हो। त्यहाँदेखि भोलि हामीहरूको 15 अगस्त भोलि पुरा खुसीको दिन हो। 15 अगस्त हामीहरू मनाउँछौँ भोलि।
हस् त, धेरै धेरै धन्यवाद है, एकदमै राम्रो एन्सर है, समय दिनुभएकोमा हामीलाई है। हुन्छ, हस् त, धन्यवाद। र दर्शकवृन्द, अहिले हामी आएको छौँ जयगाउँको सुपर मार्केटमा र हामी सुपर मार्केटमा यहाँ सुपर मार्केटको एउटा हामी सुज दोकानमा आएको छौँ र सुज दोकानको यहाँ एकजना दोकानदार हामीसँग उपस्थित हुनुहुन्छ र उहाँसँग हामी जान्नेछौँ स्वतन्त्रता दिवसको विषय लिएर उहाँहरूले कस्तो प्रिपरेसन गर्नुहुँदैछ भोलिको दिनमा स्वतन्त्रता दिवस मनाउनको निम्ति। त आउनुहोस्, उहाँसँग हामी कुराकानी गर्नेछौँ। नमस्कार सर।
नमस्कार।
सर्वप्रथम त यहाँलाई स्वतन्त्रता दिवसको धेरै धेरै शुभकामना अग्रिम दिन चाहन्छु।
Thank you.
र साथै सर्वप्रथम हाम्रो जयगाउँ मिरर्स च्यानलमा धेरै धेरै स्वागत छ।
धन्यवाद।
र भोलि स्वतन्त्रता दिवस है, स्वतन्त्रता दिवस हर कोहीले भोलि भारत देशमा है झन्डा फहराएर हामी हर कुना हर गाउँ गल्लीमा हामी मनाउँछौँ र तपाईँहरू चाहिँ भोलिको दिन चाहिँ स्वतन्त्रता दिवस चाहिँ कस्तो प्रकारले सेलिब्रेट गर्नुहुँदैछ?
अब भनेपछि चाहिँ अब हामी अब भोलि बिहान दोकान बन्द राख्नुहुन्छ हामी। अन्त 15 अगस्त हम लोग मनाएंगे और हर एक साल हम लोग मनाते हैं और हमेशा साल साल में मनता है, तो हम लोग ज़रूर मनाएंगे।
स्वतन्त्रता दिवस हामीले है हर साल मनाउँछौँ, तर किन चाहिँ हामीले स्वतन्त्रता दिवस चाहिँ मनाउँछौँ यो विषयमा अलिकति जानकारी दिनुहोस् न।
हम लोग मनाते हैं कि हम लोग को देश के लिए हम लोग वो करते हैं हम लोग। बस।
हाम्रो यो स्वतन्त्रता दिवस है हामीलाई आजादी दिलाउनुमा कैयौँ महापुरुष वीर महापुरुषहरूले आफ्नो योगदान बलिदान दिनुभएको छ हाम्रो देशको माटोको लागि है। हामीले आज आजादी पाएर हामीले एउटा आजादी ब्रिटिस शासनको गुलामीदेखि हामी है आजाद भएपछि चाहिँ हामीले एउटा आजादीको सास फेर्न पाइरहेको छौँ है।
हजुर
र उहाँ वीर महापुरुषहरूको कैयौँ वीर महापुरुषहरूको योगदान बलिदान छ यसमा र त्यो वीर महापुरुषहरूको नाम भन्न सक्नुहुन्छ?
हजुर। त्यस्तो हाम्रो अब तपाईँको सुभाष चन्द्र बोस, भगत सिंह उनीहरू उ गरेको छ देशको लागि।
हजुर, सुभाष चन्द्र बोस अनि जस्तो प्रकारले यस्तो धेरै धेरै हुनुहुन्छ है, हाम्रो देशलाई आजादी दिलाउनुमा योगदान दिनुभएको छ उहाँहरूले है।
धेरै धेरै प्रकारको छ। हजुर
उहाँहरूप्रति हाम्रो नमन हामी है दिँदै भोलि हामी स्वतन्त्रता दिवस मनाउँछौँ है।
हजुर।
हस् त, धन्यवाद है समय दिनुभएकोमा। जय हस् त, धन्यवाद।
thank you, नमस्कार।
र दर्शकवृन्द, अहिले हामी एउटा कस्मेटिक दोकानमा आएको छौँ र यहाँ एकजना मसँग के भन्छ व्यक्ति उपस्थित हुनुहुन्छ र उहाँसँग हामी जान्नेछौँ स्वतन्त्रता दिवसको विषय लिएर है, उहाँलाई कतिको जानकारी छ र उहाँले भोलिको दिनमा कस्तो प्रकारले सेलिब्रेट गर्नुहुँदैछ। आउनुहोस्, हामी उहाँसँग कुराकानी गर्नेछौँ। नमस्कार सर,
सुपर मार्केट सेवा समितिको तर्फबाट म जयगाउँ मिरर्सको सबै दर्शकवृन्दहरूलाई हार्दिक अभिनन्दन गर्दैछु। तर यो स्वतन्त्र दिवसमा हामीहरू यो सामने यो जग्गा छ, यहाँ हामीहरू हरेक प्रत्येक साल स्वतन्त्र दिवस र गणतन्त्र दिवस हामीहरू मनाउँछौँ। त अरू चिजहरू पनि मनाउँछौँ, जस्तो तपाईँको यो 14 फेब्रुअरीमा भ्यालेन्टाइन डे मनाउँछ, हामीहरूले चाहिँ ब्ल्याक डे मनाउँछौँ। बहुत तरहको चिजहरू मनाउँछौँ सुपर मार्केट सेवा समितिको द्वारा। तर योपालि हामीहरू स्वतन्त्र दिवस मनाउनेछौँ। भोलिको अब तयारी हाम्रो चल्दैछ, भलो राम्रै चल्दैछ। अब के भन्नु, हाम्रो केटाहरू त अब काममै व्यस्त छ। अब भोलिको तयारीका लागि अन्त हामीहरू भोलि 6 बजीदेखि प्रिपरेसन गर्नु आरम्भ स्टार्ट गरिदिन्छ।
भोलिको तयारीको लागि होला है। हजुरको शुभ नाम चाहिँ?
मेरो नाम अमित गुप्ता हो।
अमित गुप्ता।
हजुर, म सुपर मार्केट सेवा समितिको एडमिन अध्यक्ष।
र जस्तो कि स्वतन्त्रता दिवसको के भन्छ देशलाई आजादी दिलाउनुमा कै वीर महापुरुषहरूको योगदान रहेको छ है, त्यो योगदान रहेको वीर महापुरुषहरूकोमा पाँचवटा नाम भन्न सक्नुहुन्छ?
हजुर, यो वीर महापुरुषहरूको नाम महात्मा गान्धी, सुभाष चन्द्र बोस, जवाहरलाल नेहरू, भगत सिंह।
धेरै धेरै धन्यवाद है, एकदमै राम्रो जवाब दिनुभएकोमा र जयगाउँ मिरर्सलाई समय दिनुभएकोमा एकदमै धेरै धेरै धन्यवाद छ। र सर्वप्रथम त स्वतन्त्रता दिवसको यहाँलाई अग्रिम शुभकामना।
Thank you very much.
र दर्शकवृन्द, अहिले म सुपर मार्केटको दिपज्योति दोकानमा आएको छु र यहाँ दोकानको अनर हाम्रो साथमा उपस्थित हुनुहुन्छ र उहाँसँग हामी जान्नेछौँ उहाँहरूले भोलि स्वतन्त्रता दिवस कस्तो प्रकारले सेलिब्रेट गर्नुहुँदैछ है, अनि स्वतन्त्रता विषय लिएर उहाँसँग कुराकानी गर्नेछौँ। भोलि चाहिँ कस्तो प्रकारले उहाँहरूले सेलिब्रेट गर्नुहुँदैछ है, उहाँलाई कतिको जानकारी रहेछ र आउनुहोस् हामी उहाँसँग कुराकानी गर्नेछौँ। नमस्कार सर,
नमस्कार,
सर्वप्रथम त यहाँलाई जयगाउँ मिरर्समा धेरै धेरै स्वागत छ।
धन्यवाद।
जस्तो कि भोलिको दिनमा के भन्छ स्वतन्त्रता 75औँ स्वतन्त्रता दिवस पुरै भारतवर्षमा हामी नेसनल फ्ल्याग फहराएर मनाइरहेको छौँ र तपाईँहरू पनि मनाइरहनु भएको छ होला। अनि भोलिको दिनको लागि चाहिँ कस्तो तपाईँहरूको प्रिपरेसन चल्दैछ सेलिब्रेट गर्नको लागि?
कल 75वां स्वतंत्रता दिवस है। कल हम लोग सुपरमार्केट में प्रोटोकॉल को मानते हुए हम लोग झंडा फहराएंगे और जो है जो मतलब ये जो मतलब 75वां जो स्वतंत्रता दिवस जो है ये हम लोग खुशी खुशी और उत्साह के साथ मनाएंगे और प्रत्येक साल मनाते हैं। और इसी अवसर पर पूरे जयगांव वासियों को धन्यवाद देना चाहते हैं। ये जो है कल जो हम लोग का स्वतंत्रता दिवस है, इसमें सभी लोग खुश रहें, स्वस्थ रहें और सब लोग जो है अच्छा रहें, यही भगवान से प्रार्थना करते हैं।
र जस्तो कि भोलिको दिन स्वतन्त्रता दिवस हामीले मनाउँछौँ र हर साल मनाउँदै आइरहेको छौँ है, र यो स्वतन्त्रता दिवस चाहिँ किन मनाउँछौँ हामी, त्यो विषयमा जानकारी दिन सक्नुहुन्छ?
ये जो स्वतंत्र जो हुआ था हमारा देश, उसी के खुशी में हम लोग हर साल मनाते हैं। तो ये 75 साल हो रहा है। ये हर प्रत्येक साल जो है इस 15 अगस्त का जो एक ये समझ लीजिए कि एक महापर्व जैसा है। जो ये जो स्वतंत्र हुआ था उसी के हिसाब से हम लोग हर साल स्वतंत्रता दिवस मनाते हैं। अपना देश को जो है, जो भी देश के लिए बलिदान दिए हैं जो महापुरुष लोग, उनको हम लोग नमन करते हैं, याद करते हैं, उनको श्रद्धांजलि देते हैं और हम लोग बड़ी उत्साह के साथ जो है इस 15 अगस्त को मनाते हैं।
जस्तो प्रकारले स्वतन्त्र दिवस देश आजादी दिनको निम्ति चाहिँ कैयौँ वीर महापुरुषहरूले आफ्नो बलिदान योगदान दिनुभएको छ है। नाम त एकजनाको लिएर सम्भव छैन है, धेरैले योगदान दिनुभएको छ हाम्रो देश आजादी हुनुको निम्ति। र त्यो महापुरुषहरूको 5जनाको नाम भन्न सक्नुहुन्छ?
5 जना को सुभाष चंद्र बोस, उसके बाद में खुदीराम बोस, महात्मा गांधी, जवाहरलाल नेहरू, इंदिरा गांधी, ये सब लोग जो है बलिदान दिए हैं देश के लिए।
हस् त, धेरै धेरै धन्यवाद सरलाई, जयगाउँ मिरर्सलाई है यति धेरै समय दिनुभएकोमा, एकदमै अनि राम्रो राम्रो है सही जवाब, एकदमै राम्रो एन्सर दिनुभएकोमा।
धन्यवाद।
हस् त, धन्यवाद। र दर्शकवृन्द, अहिले म जयगाउँको सुपर मार्केटको एउटा कस्मेटिक दोकानमा आइएको छु र यहाँ कस्मेटिक दोकानको यहाँ दोकानदारसँग हामी बात गर्न गइरहेका छौँ। र जस्तो कि स्वतन्त्रता दिवस हर कोहीले मनाइरहेको छ र उहाँहरूले पनि सेलिब्रेट गर्नुहुँदै होला र कस्तो प्रकारले उहाँहरूले भोलिको दिनको लागि प्रिपरेसन गर्नुहुँदैछ स्वतन्त्रता दिवसको लागि। र आउनुहोस्, हामी उहाँसँग कुराकानी गर्नेछौँ र स्वतन्त्रता दिवसको विषय लिएर उहाँलाई कतिको ज्ञान छ यो विषय लिएर हामी जान्ने कोसिस गर्नेछौँ। आउनुहोस्। नमस्कार सर, तपाईँको शुभ नाम?
नमस्कार। रमेश चौधरी।
रमेश चौधरी।
जी।
सर्वप्रथम त तपाईँलाई जयगाउँ मिरर्समा धेरै धेरै स्वागत छ।
जी जी हाँ। अरे अब देखिए उतना तो हम
सर, जैसे कि हिंदी से पूछ रही हूँ आपको, जैसे कि 15 अगस्त है कल स्वतंत्रता दिवस, 75वां इस वर्ष का 75वां स्वतंत्रता दिवस हर कोई मना रहे हैं भारत में, पूरा भारतवर्ष में मना रहे हैं।
हाँ हाँ ये सब जी। हाँ हाँ हाँ
तो आप लोग भी कल जैसे कि स्वतंत्रता दिवस मना रहे होंगे, तो आप लोग मतलब कल सेलिब्रेट कर रहे हैं तो किस प्रकार से कर रहे हैं, प्रिपरेसन आप लोगों का कैसा चल रहा है?
हाँ। माने बिजनेस तो थोड़ा खराब है, बाकी 15 अगस्त अमर है, बाकी हम लोग मर रहे हैं। यहाँ जो है सुपर मार्केट चाहे अरे जयगांव के बात बोल रहा है, जब तक ले भूटान गेट नहीं खुलेगा तले परेशानी यहाँ रहेगा। अब भूटान गेट जैसे भूटान सरकार को खोलने में क्या चीज़ का डर लगता है? मान लिया कि देखा जाए तो सुपर मार्केट भी दिक्कत में है और भूटान भी दिक्कत में है। तो जब वैक्सीन ओका में सरकार ओका में मोदी सरकार दे दिया तो उसको डराने का क्या ज़रूरी है? उसको खोलना चाहिए। आज जो है 15 रुपये, 12 रुपये, 13 रुपये यानी जो है कि बीसी चल रहा है।
जैसे कि सर मतलब आप मतलब इस वर्ष स्वतंत्रता दिवस नहीं मना रहे हैं?
नहीं मना रहे हैं, क्यों नहीं मनाएंगे? मनाएंगे। भारत जब आज़ाद है तो स्वतंत्रता दिवस मनाएंगे। 15 अगस्त अमर है, अब बाकी हम लोग मर रहे हैं।
तो सर 15 अगस्त मतलब क्यों मनाया जाता है, मतलब हम लोगों का देश कब आज़ाद हुआ था, आप बता सकते हैं?
हाँ, 1947 में हुआ था। 1947 में हुआ, 70 साल का में हो गया। 70 साल में हम लोग आज़ादी है, बाकी अभी दिक्कत है।
अभी कोरोना पैंडेमिक चल रहा है ना, तो आप लोग मतलब कोरोना का मतलब निर्देश, जैसे कि राज्य सरकार ने भी मतलब निर्देश पालन करने के लिए बार बार मतलब नियम निर्देश पालन करने के लिए अपील किए हैं, तो पैंडेमिक का समय है तो आप लोग उसका निर्देश पालन कर रहे होंगे?
कोरोना का हाँ, पालन तो कर रहा है, वैक्सीन तो मिल ही रहा है, सरकार अच्छा अच्छा चला रहा है, कोई दिक्कत सरकार को से नहीं है। गेहूँ भी दे रहा है, चावल भी दे रहा है, पैसा भी दे रहा है, सब कुछ दे रहा है। बाकी भूटान सरकार को डराने का क्या ज़रूरी है? भूटान सरकार को तो अच्छा है कि पब्लिक को भी देखना चाहिए और ओका में जयगांव का भी पब्लिक को देखना चाहिए।
जैसे कि सर 15 अगस्त यानी स्वतंत्रता देश को आज़ाद कराने में मतलब कई वीर महापुरुष ने अपना बलिदान दिया है, तो ऐसे मतलब महापुरुष 5 महापुरुष के नाम बता सकते हैं?
हाँ हाँ, बहुत नहीं, हम तो नहीं बता सकते हैं उतना, काहे कि हम लोग नेता नहीं है, हम लोग बिजनेसमैन आदमी हैं। हम लोग बिजनेस करते हैं और बिजनेस के हाल जानते हैं। बाकी बिजनेस के हाल को छोड़ कर नेता को उतना हम लोग नहीं जानते।
मतलब आपको एक दो भी आप नहीं बता सकते हैं?
अरे एक दो क्या का में हम लोग तो अभी एक बार पूछे है, इसलिए नहीं कोनो हम लोग का में उतना जानकारी का में है नहीं। का में बहुत लोग का में इसमें कट गया है, मर गया है, तब आज़ाद हुआ है। अंग्रेज को भगाने में बहुत लोगों का में मदद किया है, हिंदू मुसलमान सब कुछ किया है। ऐसा बात नहीं है कि खाली हिंदू किया है, सब किया है। बाकी का में आज जो है कि भूटान से हम लोग को दिक्कत है।
ठीक है sir, thank you so much.
ठीक है,
Jaigaon मिरर्सको धन्यवाद, जयगाउँ मिरर्सलाई धेरै समय दिनुभएकोमा है, राम्रो राम्रो है अब जवाब दिनुभयो, धेरै धेरै धन्यवाद छ।
अब ठीक।
नमस्कार सर,
हाँ बोलिए। नमस्कार।
आपको तपाईँको शुभ नाम?
उपेंद्र शाह।
भोलिको दिनमा 15 अगस्त 75वां स्वतन्त्रता दिवस हर कोहीले भारतवर्षमा पुरै सबैजनाले है मनाइरहेको छ, हर गल्ली गाउँमा सबैले मनाउँछ र त्यसर्थ तपाईँहरूले पनि मनाउनुहुन्छ होला है भोलिको दिनमा स्वतन्त्रता दिवस।
हाँ, हम लोग भी मनाते हैं।
र भोलिको दिनको लागि चाहिँ कस्तो प्रकारले सेलिब्रेट गर्नको निम्ति प्रिपरेसन तपाईँहरूको चल्दैछ?
अच्छा ही चलता है, हम लोग भी झंडा फहराते हैं, धूमधाम से मनाते हैं। मेरा भारत महान है, खुशी होता है।
स्वतन्त्रता दिवस चाहिँ हामीले किन मनाउँछ?
हमारा देश आज़ाद हुआ इसीलिए मनाता है।
देश चाहिँ आजाद चाहिँ कहिले भएको?
1947 में देश आज़ाद हुआ था। उसके बाद 26 जनवरी होता है, 15 अगस्त होता है।
र देश आजाद हुनको निम्ति हाम्रो कै वीर महापुरुषहरूले आफ्नो बलिदान दिनुभएको छ है, धेरैले दिनुभएको छ र त्यसमा तपाईँले 5जना महापुरुषहरूको नाम भन्न सक्नुहुन्छ?
वो तो नहीं बता पाएंगे अब कि कौन कौन सा देश में आज़ाद हुआ, कौन कौन मरा, वो तो अब नहीं बता पाएंगे।
नहीं, ये तो है ना अपना क्या नाम है उनका, पांच देश का नाम आजाद हुआ, शहीद हुआ है।
भगत सिंह हुआ था शायद, भगत सिंह भी हुआ था,
भगत सिंह हुआ है, गांधी जी, सुभाष चंद्र बोस।
गांधी जी, सुभाष चंद्र बोस, ये सब तो देश आज़ाद में।
यस्तै प्रकारले धेरै वीर महापुरुषहरूले दिएको छ है, एक दुईजनाको नाम भन्नुभयो, सही जवाब नै दिनुभएको छ, त्यसर्थ धेरै धेरै धन्यवाद।
धन्यवाद।
र दर्शकवृन्द, अहिले मेरो साथमा एकजना भाइ छ र हामी भाइसँग बात गर्न गइरहेको छौँ कि भोलिको स्वतन्त्रता दिवस भाइहरूले कस्तो प्रकारले मनाउँदैछ र स्वतन्त्रता दिवसको विषयमा भाइलाई कतिको ज्ञान छ, हामी त्यो जान्ने कोसिस गर्नेछौँ। आउनुहोस्, हामी त्यो भाइसँग कुराकानी गर्नेछौँ। र सर्वप्रथम त भाइलाई जयगाउँ मिरर्समा धेरै धेरै स्वागत छ।
धन्यवाद।
भाइको शुभ नाम चाहिँ के होला?
मेरो नाम चाहिँ सामुएल सेवा हो अनि म यहाँ जयगाउँमै बस्छु।
अनि भाइ, जस्तो कि भोलिको दिन 15 अगस्त 75वां स्वतन्त्र दिवस हर कोहीले मनाइरहेको छ है, अनि तिमीहरू पनि मनाउँदै होला र कस्तो प्रकारले भोलिको दिनको लागि चाहिँ कस्तो प्रिपरेसन चल्दैछ त?
अब भन्नाले के भन्दाखेरि यहाँनिर अब जति पनि कोभिडले गर्दाखेरि एकदमै सिचुएसन चाहिँ एकदमै ड्याम अब एकदम हुन्छ नि नराम्रो भइरहेछ। अनि त्यसै त अब तपाईँहरूलाई थाहा छ कोभिडले कस्तो खतरा पारिदियो। अनि त्यही भएर चाहिँ अब सानतिनो चाहिँ हुन्छ, अब यस्तै क्लासेसतिर हुन्छ होला मेबी, तर ठुलो गरेर चाहिँ योपालि त्यस्तो केही प्लानिङ छैन। किनकि तपाईँले देख्नु सक्नुहुन्छ जस्तै यो रोड भयो, वहाँनिर रोडमा पनि ठुल्ठुलो स्टेजहरू बनाउँछ अनि त्यसरी हामी सेलिब्रेट गर्ने गरिन्छ। तर योपालि चाहिँ त्यस्तो केही भएको छैन, सो it means हुँदैन होला।
यो स्वतन्त्र दिवस चाहिँ किन मनाइरहेको छ? हामी हर साल हामीले स्वतन्त्रता दिवस त मनाउँछौँ, तर किन चाहिँ हामीले मनाउँछौँ?
यो के हो चाहिँ किन भन्नाले भन्दाखेरि चाहिँ होइन, इन्डिपेन्डेन्स डे भन्छ, इन्डिपेन्डेन्स भएको थियो हाम्रो देश चाहिँ, अनि त्यसकै भएर चाहिँ
कुन सालमा चाहिँ हाम्रो देश आजाद भएको थियो?
1976, 1947, सरी।
र भाइलाई म एउटा क्वेसन गर्न चाहन्छु, हाम्रो देशको चाहिँ प्रथम प्रधानमन्त्री चाहिँ को भन्न सक्नुहुन्छ?
त्यो त मोहन सिंह।
गेस गर्नुहोस्। ओके, केही छैन, म भाइलाई next yes prime minister
prime minister भयो प्रथम कहाँ हो नरेन्द्र मोदी अरे, उल्टा चाहिँ तिमी छोडिदिउ भयो। अर्को क्वेसन गर्नु
भाइलाई म नेक्स्ट सवाल गर्न चाहन्छु। हाम्रो जस्तो कि स्वतन्त्रता दिवस होइन, देश आजाद हुनुको लागि हाम्रो कै वीर महापुरुषहरूले है अब आफ्नो योगदान दिएको थियो। त्यो योगदान दिएकोमा सबै त म भन्दिनँ, पाँचजना महापुरुषहरूको नाम भन्न सक्छु?
ट्राई गर्छु। भगत सिंह अनि सुभाषचन्द्र बोस, त्यहाँदेखि दुर्गा मल्ल, अन्त अझै अझै ए नहाँस न, महात्मा गान्धी त होइन होला, किन हो महात्मा गान्धी पनि भनिदिउँ। चारजना भए, अझै एकजना त्यति।
र भाइलाई धेरै धेरै धन्यवाद है, एकदमै आफ्नो अमूल्य समय हाम्रो जयगाउँ मिरर्सलाई दिनुभएकोमा।
हजुर हजुर,
पहिलो प्रधानमन्त्री चाहिँ हो पण्डित जवाहरलाल नेहरू र यस्तै वीर महापुरुषहरू धेरै छन्, तर पनि तिमीले दुई तिनवटा सही जवाब दियौ, धेरै धेरै धन्यवाद छ भाइलाई।
लाल नेहरू, हजुर त्यो हुन्छ, धन्यवाद।
हस्। र दर्शकवृन्द, अहिले म जयगाउँको एमजी रोडमा आइपुगेको छु र यहाँ एकजना भाइ मेरो साथमा उपस्थित छ, एकदमै सानो भाइ छ र हामी भाइसँग कुराकानी गर्न गइरहेको छौँ। आउनुहोस्, हामी भाइसँग बात गर्नेछौँ। हेलो भाइ, भाइको नाम के पर्यो होला?
हेलो। Ayan Darji.
Ayan? Ayan दर्जी। कतिमा पढ्नुहुन्छ?
4, class 4।
Class 4। Independence day है, भोलि 15 अगस्तमा इन्डिपेन्डेन्स डे हर कोहीले मनाउँछ र तिमी पनि सेलिब्रेट गर्दैछौ?
हजुर।
हामीले इन्डिपेन्डेन्स डे चाहिँ किन सेलिब्रेट गर्छौँ?
किनकि त्यो दिन देश आजाद भएको थियो हाम्रो।
देश आजाद भएको थियो, त्यसर्थ हामी 15 अगस्तको दिन चाहिँ हामी स्वतन्त्रता दिवस मनाउँछौँ है। त कुन स्कुलमा पढ्नुहुन्छ?
SHMD।
SMD. को घर चाहिँ कहाँ हो?
जयगाउँ।
जयगाउँ। जयगाउँ कहाँ?
मरिगरी।
मल्ली ग्यारेज। हस् त भाइलाई thank you.
Welcome.
Jaigaon मिरर्समा है हामीलाई एकदमै समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
It's okay.
र दर्शकवृन्द, अहिले म आदित्य हेयरकट सलुनमा आइपुगेको छु र यहाँ मेरो साथमा एकजना दाजु हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न गइरहेको छौँ। र जस्तो कि भोलि 15 अगस्त स्वतन्त्रता दिवस हर कोहीले मनाइरहेको छ र उहाँहरूले पनि मनाउँदै हुनुहुन्छ र उहाँहरूको चाहिँ प्रिपरेसन कस्तो रहेको छ भोलिको दिनको लागि, आउनुहोस् हामी उहाँसँग कुराकानी गर्नेछौँ। नमस्कार।
हेलो, नमस्कार।
सर्वप्रथम त तपाईँलाई जयगाउँ मिरर्समा धेरै धेरै स्वागत छ।
बहुत बहुत धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम चन्दन शाह हो।
भोलिको 15 अगस्त स्वतन्त्रता दिवसको चाहिँ तपाईँहरूको प्रिपरेसन चाहिँ कस्तो चल्दैछ त?
सबदेखि पहिला म जयगाउँको सबै वासीको म इन्डिपेन्डेन्स डेको धेरै शुभकामना दिन चाहन्छु। अन्त सबैलाई ह्याप्पी इन्डिपेन्डेन्स डे। अन्त लाइक एभ्री इयर हामी सबै अब आफ्नो आफ्नो दोकानहरूमा, घरहरूमा आफ्नो देशको झन्डा लगाएर इन्डिपेन्डेन्स डे सेलिब्रेट गर्छु, होइन। नानीहरू सबै यस्तै इन्जोय गर्छ इन्डिपेन्डेन्स डे भनेर। अन्त नानी हाम्रो जति नानीहरू रहेछ तिनीहरूलाई हामी बताउनुको कोसिस गर्छु हाम्रो देशको इतिहास कस्तो, हामी इन्डिपेन्डेन्स पायो, कस्तो थियो हाम्रो देशको पहिला, त्यही नानीहरूलाई हामी इन्फर्मेसन दिन्छु, बताउँछु कि तिनीहरू पनि याद राखोस् भनेर।
र स्वतन्त्रता दिवस चाहिँ हाम्रो देश आजाद भएको थियो र त्यसर्थ हामी स्वतन्त्रता दिवस मनाउँछौँ र देश आजादी हुनुको निम्ति चाहिँ केही वीर महापुरुषहरूले है आफ्नो बलिदान योगदान दिएको थियो हाम्रो देशको माटोको लागि है, त्यो वीर पुरुषहरूको नाम भन्न सक्नुहुन्छ?
हजुर, धेरै धेरै हाम्रो देशमा वीर पुरुषहरू रहेछ जिनीहरूले आफ्नो जीवनको पनि बलिदान दिइहालेको हाम्रो देशको आजादीको लागि। जस्तो अब हाम्रो भगत सिंह भयो, होइन, चन्द्रशेखर आजाद भयो, सबै धेरै रहेछ। हाम्रो महात्मा गान्धी भयो, जिनीहरूले यति देशको लागि हाम्रो कुर्बानी दिएको। अब आज जुन पनि हाम्रो स्वतन्त्रता रहेछ त्यो त पहिलाको लिडरहरूको मेहरबानी रहेछ, तिनीहरूको बलिदानको खातिर हामी पाएको आजको इन्डिपेन्डेन्स डे। त्यही भन्न चाहन्छु।
हस् त, धेरै धेरै धन्यवाद।
New Kalimpong Stores deals in Buddhist religious items and general order suppliers. Wholesale and retailer. Main Road, Mangalabari, Jaigaon, District Alipurduar, West Bengal. Contact +91 7557891233, +91 62066 56078, +975 77848281.